अब ख्रीष्ट येशू पनि हाम्रो हृदयभित्र आएर त बस्नु भएको त हो, तर हामीले उहाँलाई ठाउँ, उहाँलाई जग्गा, उहाँलाई मान्यता, उहाँसँगको हातेमालो, उहाँको निर्देशनमा हिँडेका छैनौँ भने we are missing something in our life. हामीले हाम्रो जीवनमा केही कुरा गुमाइराखेका हुन्छौँ। अब मैले तपाईँलाई भन्दैछु, जब परमेश्वर हामीले उहाँलाई ठाउँ दिन्छौँ नि, कुनै पनि कुरा हामीले बाटो भएर गर्नुभन्दा अगाडि परमेश्वरले जब ठाउँ दिन्छौँ, अनि त्यो ठाउँमा चाहिँ नि परमेश्वरले लिमिटेड कुराहरूलाई पनि अनलिमिटेड गर्न सक्नुहुन्छ। संसारको अरूमा लिमिटेड छ। मैले एक दिन यसो भनेर बोल्दै थिएँ, 12 वर्षसम्म रगत बग्ने स्त्रीको कुरा डक्टरहरूको लिमिटेड छ, लिमिटेसन छ। उहाँहरूले कोसिस गर्नुहुन्छ गर्नुहुन्छ, अनि अन्तमा भन्छ उपरवालामै भरोसा गरौँ ल भन्छ है। मेरो काइला दाइलाई प्रभुले उठाउने बेला त्यही भयो, राम्रो मान्छे होइन, प्रभुले जब उठाउने दिन आयो डक्टरले हात छोडिदियो, 7जना डक्टरले। अनि मैले सोधेँ, डक्टर खासमा मेरो बिमारी कस्तो छ, राम्रो हुन्छ, सफल हुन्छ कि हुँदैन? उहाँले भन्नुभयो हामीले धेरै कोसिस गऱ्यौँ, अब उपरवालामै भरोसा गर्नु भने। अनि हाम्रोबाट चाहिँ सक्यौँ हामीले, अनि पैसा सकियो, डक्टरको उपचार सकियो, अब अन्तमा सबै कुरा सकिँदो रहेछ। भनेपछि मैले बुझेको पैसाको पनि लिमिटेसन हुन्छ, हेर्नुहोस् है, डक्टरको लिमिटेसन हुन्छ, संसारको हरेक कुरा लिमिटेड छ। आज मैले तपाईँलाई भनौँ, तर मलाई यसो भन्नु मनपर्छ, यो 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई नि कुनै वैद्यले निको पार्न सकेको थिएन भनेपछि संसारको लिमिट सकिएको होइन? तपाईँलाई कस्तो लाग्छ? कुनै वैद्यले निको पार्न सकेको थिएन, उसले खर्च गरेर पनि सबै कुरो सिद्ध्याएपछि अब उसको आशा, उसको अन्तिम विकल्प भनेको मृत्युलाई पर्खिनु, अनि ऊ मर्नु बाहेक केही पनि। तर मलाई मजा लागेको, ऊभित्र एउटा यस्तो रेभुलेसन थियो, यो स्त्रीभित्र नि ऊ एउटा यस्तो प्रकाश जन्मियो कि त्यो प्रकाश चाहिँ के हो भन्दै गर्दा संसारको हरेक डक्टरको उपचारको लिमिट सिद्धियो, रुपियाँ पैसाको लिमिट सिद्धियो, सबै आशा भरोसा कोसिस सबै संसारमा भएको लौकिक कुराहरूको लिमिट चाहिँ सिद्धियो। तर अब मैले एउटा कदम जानुपर्छ, त्यो चाहिँ के हो भन्दै गर्दा अनलिमिटेड चाहिँ परमेश्वरको पुत्र येशू मात्रै हो।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
अलिक जोडले मान्छेलाई भन्दा कहाँलाई बजाउनु भन्छ परमेश्वरलाई। र हामीले हिजो अघि थुप्रै कुराहरूलाई हेरिराखेका छौँ र अहिले चाहिँ हामीले केही परमेश्वरको निर्देशनको कुराहरूलाई पनि अघि हामीले हेऱ्यौँ। अनि अलौकिक कुराहरू हाम्रो जीवनमा कसरी रोकिन्छ भन्ने त्यो ब्लकलाई, हिन्ड्रेन्सलाई, बाधा रुकावटहरूलाई पनि हामीले अलिकति हेरेका छौँ। र यति बेला भने हामी अलिकति समयमा नै सक्ने कोसिस गरेर निर्देशन भन्ने कुरालाई पनि म तपाईँको बिचमा अलिकति राख्न चाहन्छु ल। इन्स्ट्रक्सन भनौँ, परमेश्वरले दिने निर्देशनमा जब तपाईँ र म हिँड्छौँ अनि हाम्रो जीवनको अलौकिक पाटोहरू परमेश्वरले खोल्न सुरु गर्नुहुन्छ। अब लुका 5 अध्यायबाट तपाईँसँग छिट्टो गरिकन निर्देशनलाई हामी हेर्नेछौँ। प्रभुको वचनभित्र थुप्रै निर्देशनहरू छ। यहाँ एउटा घटना छ, उहाँको निर्देशनलाई पालन गर्दै गर्दा भएको केही कुराहरू म तपाईँको बिचमा राख्छु है त ल। लुका 5 अध्यायलाई हामी हेरौँ, जसको 2 पददेखि एउटा घटना। ल यहाँनिर हामीले कसैले पाउनुभयो भनेदेखिलाई लुका 5:2-3 पढिदिनुहोस् न ल, कसैले पाउनुभयो भने।
उहाँले झिलको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर
जालहारीहरू,
जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुईमध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो।
आमेन। ल यहाँनिर साह्रो मजाको कुरा छ। अनि यो डुङ्गाको कथा हो यो चाहिँ होइन, डुङ्गा भनेर छोरीले पढ्नु भएको छ। अनि यहाँनिर हामीले हेर्दै गर्दा एउटा निर्देशनको कुरा मैले तपाईँसँग गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले हिजो पनि हामीले हेऱ्यौँ, उहाँले हामीलाई अलौकिक व्यक्ति बनाउनु भएको हो र हाम्रो जीवनबाट उहाँले अलौकिक काम गर्नुहुन्छ। अनि अघि हामीले हेर्दै थियौँ कि यो पार्टनरसिपमा गर्नु साह्रै मन पराउनुहुन्छ हाम्रो परमेश्वर है त। अनि त्यो पार्टनरसिपको कुरा गर्दै गर्दाखेरि श्रापको विषयमा हेऱ्यौँ। श्रापको सिंहलाई परमेश्वरले मारिसक्नुभयो, श्रापको गुण भत्काउने जिम्मा हाम्रो भनेर अघि हामीले हेऱ्यौँ र भत्कायौँ पनि हामीले है। कोही कोही बेला।
हाम्रो जीवनमा त्यो कुराले अलिकति फरक ल्याइराखेको हुन्छ। अब यहाँनिर चाहिँ हामीले के देख्छौँ भन्दै गर्दा एउटा डुङ्गाको घटना छ। अनि उहाँले चाहिँ तालको किनारमा दुईवटा डुङ्गालाई देख्नुभयो अरे। अनि तर जालहारीहरू चाहिँ डुङ्गादेखि बाहिर बसी आफ्नो जालहरू धोइरहेको थिए। अहिलेको क्लासमा हामीले यो डुङ्गा भनेको चाहिँ के हो भन्दै गर्दा नि डुङ्गा भनेको चाहिँ हाम्रो जिन्दगी भनेर बुझिराखौँ न यो सेसनको लागि ल। अनि डुङ्गा भनेको चाहिँ हाम्रो परिवार भनेर पनि बुझिराखौँ। डुङ्गा भनेको हाम्रो सेवाकाई भनेर, व्यवसाय भनेर हामी जे बुझ्छौँ यो एकछिनको लागि हामी त्यसरी बुझिराखौँ है त। डुङ्गा भनेको चाहिँ के हो भन्दै गर्दा हुनसक्छ कोही कोही बेला यो जिन्दगी जस्तो पनि होला, कोही कोही बेला यो डुङ्गा भनेको हाम्रो परिवार पनि होला, डुङ्गा भनेको कोही कोही बेला हाम्रो सम्बन्ध हुनसक्छ, थुप्रै कुराहरू, सेवाकै व्यवसाय। उहाँले तालको किनारमा दुईवटा डुङ्गालाई देख्नुभयो। यो किनार भन्ने ठाउँ चाहिँ हामीले हेर्दै गर्दा यो डुङ्गाहरू चाहिँ वास्तवमा गहिराइमा हुनुपर्ने, तर यो डुङ्गाहरूलाई चाहिँ जालहारीहरूले चाहिँ किनारमा लगाइसकेको छ। एउटा चाहिँ डुङ्गा भनेर हेर्दैछौँ, अर्को चाहिँ किनार भनेर हेर्दैछौँ हामी है त। एकचोटि भनिदिउँ डुङ्गा र किनार भनेर। अब यो किनार भनेको चाहिँ के हो भन्दै गर्दा कोही कोही बेला हाम्रो जीवनको यो एउटा आरामको ठाउँ हुनसक्छ, हाम्रो कम्फर्ट जोन हुनसक्छ, अनि हाम्रो जीवनको एउटा आरामको ठाउँ हुनसक्छ है यो। अनि यो डुङ्गा चाहिँ वास्तवमा हुनुपर्ने ठाउँमा नभएर चाहिँ किनारमा छ। कोही कोही बेला हाम्रो यो डुङ्गा रूपी जिन्दगी, डुङ्गा रूपी सेवकाई, डुङ्गा रूपी परिवार, डुङ्गा रूपी थुप्रै पाटोहरूलाई नि कोही कोही बेला तपाईँ र मैले पनि किनार लगाइराखेका हुन्छौँ, जहाँनिर चाहिँ हामीले थन्काइराखेको अवस्थाहरू हुँदैन रहेछ, सकिँदैन रहेछ। तर बाइबलले त्यसो भन्छ, तपाईँ र मलाई चाहिँ विजयभन्दा बढी तुल्याउनु भएको छ। विजय मात्र होइन, मोर देन कङ्करर। कोही कोही बेला हाम्रो माइन्डमा हुन्छ कि अब हुँदैन होला, अब सकिँदैन होला, अब थाकियो होला, के गर्नु बरु होस् त भनेर किनारामा लगाइएको जिन्दगी कोही कोही बेला हुन्छ। अनि त्यो किनार चाहिँ कोही कोही बेला यस्तो हुन्छ, एक प्रकारको प्याटर्न, चर्च गयो आयो। कोही कोही बेला त्यो किनार यस्तै हुन्छ, एउटै प्रार्थना रिपिट भइबस्यो। त्यो किनार चाहिँ यस्तो हुन्छ, म पाप पनि गर्दिनँ, गलत पनि गर्दिनँ, म कुनै कुरा पनि गर्दिनँ, बरु जे छु ठिकै छु भनेर एक प्रकारको हुन्छ नि, स्टेग्नेसन भन्छ नि होइन, त्यो भइबसेको। मैले हिजो अस्ति मात्रै मेरो साथीहरूलाई एउटा कुरो भन्दै थिएँ, पानी दुई खालको हुन्छ, एउटा बग्ने पानी हुन्छ, एउटा चाहिँ जमिएको पानी हुन्छ होइन। अनि धेरैचोटि हाम्रो परमेश्वरको योजना चाहिँ के हो भन्दै गर्दा हामीलाई चाहिँ उहाँले बग्ने पानीको रूपमा, त्यो नालाको रूपमा चाहिँ उहाँले हामीलाई बनाउन चाहनुहुन्छ। अनि कतिचोटि चाहिँ जमिएको पानी चाहिँ पोइजन पनि हुन्छ। जमेको पानी पियो भने मर्छ, जमेको पानीमा धेरै किरा किटाणुहरू हुनसक्छ। अनि मण्डलीलाई चाहिँ वास्तवमा उहाँले जमिएको पानी होइन, बग्ने नदीको रूपमा निर्माण गर्नुभएको हो। तर कोही कोही बेला हाम्रो यस्तो स्ट्याग्नेसन हुन्छ जहाँ चाहिँ तपाईँ र म किनारालाई अप्नाइदिन्छौँ, पानीको त कुरा छोडिदिउँ, हामी किनारा भइपठाउँछौँ। अनि त्यो किनारा चाहिँ ए यस्तै छ जिन्दगी, आउँछु जान्छु गर्छु भइराखेको छ, यस्तै त छ जिन्दगी, के गर्नु अरू केही पनि छैन, कसैलाई बिजाउँदिनँ पनि होइन, म बिगार्दिनँ पनि, तर म यतिकै हो हुन्छ नि। कोही कोही बेला न्युट्रलमा चल्ने स्टेग्नेसन भन्छ है। यो डुङ्गालाई हामीले हेर्दै गर्दाखेरि चाहिँ कहाँ छ भन्दै गर्दा चाहिँ किनारमा लागेको छ। अनि उहाँले त्यो दुईवटा डुङ्गालाई देख्नुभयो, जालहारीहरू चाहिँ डुङ्गादेखि बाहिर बसेर जाल धुँदै थियो अरे। That means उनीहरूले धुँदै थियो, अब छैन, रित्तो भएको छ, खाली भएको छ, अब रातभरि मेहनत गरेर पनि पाइएन, बरु जाललाई चाहिँ डुङ्गा चाहिँ पन्साइदिउँ अनि बरु जाल चाहिँ धौँ। अब यो चाहिँ अन्तिम थन्काउने स्थिति हो। आज म त्यो व्यक्तिहरूसँग बोल्दैछु जसले जिन्दगीमा नि प्रभुले दिनुभएको जिम्मेवारीलाई थन्काउन लाग्नु भएको छ, प्रभुले दिनुभएको वरदानलाई थन्काउन लाग्नु भएको छ। तपाईँले कहीँ यो जाल धोएको जस्तो आफ्नो हात धुने कोसिसमा हुनुहुन्छ भने यो वचन म तपाईँको लागि बोल्दैछु। अस्ति भुटानबाट एउटा साथीले मलाई फोन गरेर भन्नुभयो, पास्टर मान, म सेवाकाई छोड्दैछु, रातको 10 बजी, रुन्छ मात्रै। अनि के भयो भनेको, जीवनमा म साह्रै असफल भएँ, सेवाकाईमा असफल भएँ, एक्लै भएँ, कसैले पनि मलाई साथ दिएन, सेवाकाईको लागि मैले कतै ठुलो विचार दर्शन बोकेर हिँडेँ, तर कहीँ पनि म अटाइनँ। अनि मेरो जीवनमा म साह्रो थाकेँ, सायद मै गलत होला। मैले त्यो व्यक्तिलाई नि 1 बजीसम्म राति सङ्गति गरेँ। अनि प्रभुले दिनुभएको यो भाग, प्रभुले दिनुभएको सेवाकाईको विषयमा भन्दा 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 अन्तमा प्रार्थना गरेर उहाँले निर्णय लिनुभयो, अब म सेवाकाईमै फर्किन्छु भन्नुभयो कि मलाई साह्रो खुसी लाग्यो। अनि उसँग म भेट्नु पनि भएको चाहिँ छुइनँ। कोही कोही बेला नि हात धुनु मनपर्छ यसरी सेवाकाईबाट, कोही कोही बेला हात धुनु मनपर्छ संसारबाट, परिवारबाट, जिन्दगीबाट। अनि यिनीहरूले त जाल धुँदैछ, तर साह्रो मजाको एउटा प्रोफेटिक कुरा के छ भन्दै गर्दा चाहिँ ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। यीशुले नि यो डुङ्गालाई चिन्नुभयो। साह्रो मजाको कुरा चाहिँ he recognize, उहाँले चिन्नुभयो यो डुङ्गालाई, किनभने यो डुङ्गा चाहिँ सिमोनको थियो।
कोही कोही बेला हामीलाई लाग्छ मलाई कसले चिन्छ, कोही कोही बेला लाग्छ मेरो सेवकालाई कसले देख्छ भने जहिले पनि भन्छु, हिजो पनि भने सायदै हामीले गर्दै गरेको सेवकाई मान्छेले देखेन भने चित्त नदुखाउँ, मान्छेले हेरेन भने चित्त नदुखाउँ, तर परमेश्वरले देखेको र हेरेको सेवकालाई चाहिँ एक दिन सारा संसारले देख्ने दिन आउँछ। कसै कसै यस्तो व्यक्तिहरू जसहरूको लागि म यो प्रोफेसाइ गर्छु, परमप्रभुले तपाईँको सेवकाईलाई एक दिन सारा संसारमा देख्न दिनुहुनेछ। हुन त यो सेवाकाई देखाउनुको लागि होइन, देखिने हो यो सेवाकाई, तर यो परमेश्वरबाट भएर त्यो आयाममा परमेश्वरले लानुहुनेछ। धेरैजनाको सेवाकाई गोरेटो मात्रै होला, तर भोलिको दिनमा यो सेवाकाई मूल बाटो हुनेछ। अनि यहाँनिर परमेश्वरको वचनले भनेअनुसार चाहिँ यो डुङ्गालाई चाहिँ प्रभुले चिन्नुभयो कि यो डुङ्गा चाहिँ सिमोनको हो भनेर। आज तपाईँलाई मान्छेले चिनेन होला, व्यक्तिलाई चिनेको छैन होला, तर मलाई यस्तो लाग्छ एउटा डुङ्गालाई चिन्नु हुने परमेश्वरले के तपाईँ मलाई चिन्नुहुन्न, जसले चाहिँ उहाँले आफ्नै हातले तपाईँ र मलाई बनाउनु भएको छ। तपाईँ र मलाई उहाँले बडो गजबले चिन्नुहुन्छ, जान्नुहुन्छ। तर कोही कोही बेला हामीले आफूले आफूलाई चाहिँ हाम्रो आइडेन्टिटी फरक गरेका हुन्छौँ। प्रभुले मलाई जान्नु भएन, चिनेन, हुँदैन होला जस्तो लाग्छ। तर यहाँनिर चाहिँ यो व्यक्तिको डुङ्गालाई यीशुले चिन्नु भनेको चाहिँ तपाईँ र मेरो सेवकालाई यीशुले चिन्नु हो। यो डुङ्गालाई चिन्नु भनेको चाहिँ तपाईँ र मेरो जिन्दगीलाई यीशुले चिन्नु हो। तपाईँ र मेरो अवस्था, तपाईँ र मेरो परिस्थितिलाई उहाँले देख्नु, जान्नु र चिन्नु हो। प्रिय, अब अलिक तलतिर गएर के भन्छ, ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो, त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलिक पर लैजान लाउनु भयो। निर्देशन भनिदिनुहोस् न, यो निर्देशन चाहिँ कस्तो रहेछ? यो डुङ्गालाई चाहिँ यहाँबाट अलिक परसम्म लैजाऊ, हटाऊ। यो निर्देशन हो है, फर्स्ट निर्देशन। यहाँ हामीले के पाउँछौँ भन्दै गर्दा यीशुले यो डुङ्गालाई भन्नुभयो, यो डुङ्गालाई परसम्म लैजाऊ। कोही कोही बेला परमेश्वरको निर्देशन चाहिँ के छ, हाम्रो जीवनको अलौकिक रूपान्तरणभित्र पस्नुभन्दा अगाडि नि कोही कोही बेला चाहिँ हामीले त्यो रूपान्तरणलाई पाउनुभन्दा अगाडि हामी निर्देशनको त्यो घेरोभित्र पस्नुपर्ने हुन्छ। अनि त्यो निर्देशनको घेरोभित्र चाहिँ नि परमेश्वरले भन्नुहुन्छ, हटाउनु पर्ने कुराहरू हटा, थन्काउनु पर्ने कुराहरू थन्का, छोड्नु पर्ने कुराहरू छोड, तैँले सुरु गर्नुपर्ने कुराहरू चाहिँ गर। अब यो डुङ्गालाई चाहिँ किन हटाउनु लाउँदैछ भन्दै गर्दा यो चाहिँ कम्फर्ट जोनमा थियो, यो चाहिँ आरामको ठाउँमा थियो, अब थन्काइसकेको थियो। अनि प्रभुलाई थाहा थियो यो डुङ्गा चाहिँ किनारमा बस्ने होइन, गहिराइमा जाने हो। यो किनारमा बस्यो भनेदेखिलाई आराम चाहिँ छ, किनारमा बस्यो भनेदेखिलाई आनन्द चाहिँ होला, सायद एकछिनको लागि खुसी चाहिँ होला, तर यो किनारमा डुङ्गा बस्दै गर्दा नि पशु प्राणीले आएर मैला धैला गर्न सक्छ, संसारको कोही पनि मान्छे आएर बस्न सक्छ, कुनै पनि व्यक्तिले धलिमली गर्न सक्छ। कोही कोही बेला नि हाम्रो जिन्दगी चाहिँ त्यो किनाराको जिन्दगीमा चाहिँ कोही कोही बेला चाहिँ संसार आएर कति बेला बसे थाहा हुँदैन, परिस्थितिले कति बेला राज्य गरे थाहा हुँदैन। यस कारणले गर्दा प्रभुलाई यो कम्फर्ट जोनमा बसेको आराम, आफ्नो एउटा आरामको ठाउँलाई रोजेर बसेको जिन्दगी प्रभुलाई साह्रो मजा लाग्दैन है। प्रभुले उद्देश्यमा बनाउनु भएको जिन्दगीलाई उद्देश्यतिर लम्किएको चाहिँ परमेश्वर चाहनुहुन्छ। आमेन। अनि उहाँको उद्देश्य चाहिँ के छ? निर्देशन। उहाँले भन्नुहुन्छ यो डुङ्गालाई अलिक परतिर लैजा। डुङ्गामा बसेर लान लाउनु भयो अनि उहाँले चाहिँ डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। ओके, अब हामीले परमेश्वरको निर्देशनलाई मान्दा के हुन्छ त? यो व्यक्तिलाई परमेश्वरको पुत्र यीशुले भन्नुभयो यो डुङ्गा हटा। जस्तो डुङ्गा हटिँदैछ, निर्देशनभित्र प्रवेश गर्दैछ नि, अनि त्यो डुङ्गामा चाहिँ यीशु बस्नुभयो, होइन? हामीले जब परमेश्वरको निर्देशनलाई मान्छौँ नि, we made a room for God. हामीले परमेश्वरको लागि जग्गा बनाउँदै गरेका हुन्छौँ। यो डुङ्गालाई चाहिँ जब हटायो, निर्देशन जब माने नि, अनि यो निर्देशनमा प्रवेश गर्दै गर्दा चाहिँ यीशु त्यो डुङ्गामा बस्नुभयो। That means त्यो डुङ्गामा यीशुले ठाउँ पाउनुभयो, होइन? अब अलौकिक सुपर नेचर कुराहरू भन्छौँ, त्यो कुरा चाहिँ हामीले त्यति बेला मात्रै सम्भव गर्न सक्छौँ जब सुपर नेचरल गड चाहिँ हामीसँग भएर हातेमालो हाम्रो जिन्दगीमा उहाँले बसेर काम गर्न सक्नुहुन्छ। एउटा कुरा म तपाईँलाई भनौँ, हामी नेचुरल बडीमा छौँ तर हामीभित्र सुपर नेचरल गड हुनुहुन्छ। हामी लिमिटेड बडीमा छौँ तर हामीभित्र अनलिमिटेड गड हुनुहुन्छ। तर उहाँले भन्नुहुन्छ कि तैँले यदि सुपर नेचरल रिलमको काम गर्न चाहन्छस्, यदि तैँले सुपर नेचरल ट्रान्सफर्मेसनलाई, रूपान्तरणलाई चाहन्छस् भने चाहिँ मेरो निर्देशनलाई मान। जब प्रभुको निर्देशनलाई मान्न सुरु गर्छौँ, हामीले प्रभुको लागि जग्गा बनाउन सुरु गरिहाल्छौँ।
प्रभुले ठाउँ पाउन सुरु गरिहाल्नुहुन्छ। प्रभुको निर्देशनलाई मान्दै गर्दा हाम्रो जीवनमा प्रभुले ठाउँ पाउँछ। प्रभुको निर्देशनलाई मान्दै गर्दा हाम्रो परिवारमा, हाम्रो परिवारले प्रभुको निर्देशन मान्यो भने नि हाम्रो परिवारमा प्रभुले ठाउँ पाउनुहुन्छ अनि उहाँ बस्नुहुन्छ। हाम्रो सेवकाईमा परमेश्वरको निर्देशनमा हिँडेको छ भने हाम्रो सेवकाईमा प्रभुको स्थान हुन्छ प्रिय। तर धेरैचोटि हाम्रो सेवकाई चाहिँ जाँदै गरेको हुन्छ तर परमेश्वरको निर्देशनमा छैन भनेदेखिलाई we are missing something in our life. हामीले एउटा यस्तो महत्त्वपूर्ण कुरालाई गुमाइराखेको हुन्छौँ, प्रभुको लागि ठाउँ हामीले दिन सकिराखेका हुँदैनौँ। अनि प्रभुसँगको ठाउँ, प्रभुलाई ठाउँ नदिएको जिन्दगीमा नि अलौकिक कुरा कहाँ हुन्छ त? हुँदैन नि, होइन? सुपर नेचुरल कुरा हुन सक्दैन, रूपान्तरण, अलौकिक रूपान्तरण हुन सक्दैन। तर त्यो अलौकिक रूपान्तरण हुनु हो भने, जीवन रूपान्तरण हुनु हो भने परमेश्वरको निर्देशनलाई मान्न सुरु गर्नुपर्छ। अनि परमेश्वरको निर्देशनलाई मान्दै गर्दाखेरि चाहिँ नि उहाँ बस्न पाउनुहुन्छ। उहाँ जब बस्नुहुन्छ, उहाँले जब उहाँको एउटा के भनौँ, उहाँ बसेको ठाउँ, उहाँ बसेको जग्गा, उहाँ बसेको जिन्दगीले नि फरक ल्याउँछ है। पहिलो कुरा हामीले हेऱ्यौँ, निर्देशनले परमेश्वरको निम्ति ठाउँ बनाउन सकिन्छ। जब हामीले परमेश्वरको निर्देशनलाई मान्छौँ, हामीले उहाँको निर्देशन मान्दै गर्दा हामीले ठाउँ तयार पार्दै गरेको हुन्छ। अनि जब परमेश्वर बस्नु पाउनुहुन्छ, जब प्रभुले ठाउँ पाउनुहुन्छ नि, अनलिमिटेड कुराहरूलाई पनि उहाँले, लिमिटेड कुराहरूलाई पनि उहाँले अनलिमिटेड रूपमा परिवर्तन गर्न सक्नुहुन्छ। ठाउँ पाएपछि, मैले अघि तपाईँलाई भने हामी लिमिटेड बडीमा छौँ, हामीभित्र अनलिमिटेड गड। संसारको हरेक कुरा लिमिटेड छ, तर हाम्रो परमेश्वर मात्रै हो जो चाहिँ अनलिमिटेड गड। जब हामीले उहाँलाई ठाउँ दिन्छौँ, हो पहिलो यूहन्ना 4:4 पदमा उहाँ हामीभित्र आएर बस्नु भएको छ। एउटा घरको बाउको रूपमा चिनिएको छ, तर उसले भनेको जस्तो त्यो अधिकारमा, त्यो बाउको एउटा के भनौँ आदर, त्यो बाउको जिम्मेवारीमा ऊ छैन भनेदेखिलाई कस्तो हुन्छ, कति माया लाग्दो हुन्छ, होइन? हो, येशू ख्रीष्ट हामीभित्र आएर बस्नु भएको छ, तर बस्नु मात्र भएको होइन, हरेक ठाउँ उहाँलाई हामीले जब दिन सुरु गर्छौँ, मान्यता दिएका हुन्छौँ नि। बाइबलले यसो भन्छ, पति चाहिँ शिर हो भनेको छ नि बाइबलमा, होइन? शिर हो भन्छ पति। तर कतिवटा पतिहरू त संसारमा टोपी मात्र भएको छ, टोपी चाहिँ ओछ्याएर बस्दा पनि भयो, फ्याँकिदिँदा पनि भयो, घुइँक्याउँदा पनि भयो, होइन? तर पति हुन नसकेको, नपाएको थुप्रै कारणहरू छ। भजन सङ्ग्रह 128 अध्याय पढ्नुपर्छ। मैले मान्यता, एउटा त्यो लेभल, त्यो आयाम, त्यो डाइमेन्सन सम्बन्धको कुरा गरेको है। अब ख्रीष्ट येशू पनि हाम्रो हृदयभित्र आएर त बस्नु भएको त हो, तर हामीले उहाँलाई ठाउँ, उहाँलाई जग्गा, उहाँलाई मान्यता, उहाँसँगको हातेमालो, उहाँको निर्देशनमा हिँडेका छैनौँ भने we are missing something in our life. हामीले हाम्रो जीवनमा केही कुरा गुमाइराखेका हुन्छौँ। अब मैले तपाईँलाई भन्दैछु, जब परमेश्वर हामीले उहाँलाई ठाउँ दिन्छौँ नि, कुनै पनि कुरा हामीले बाटो भएर गर्नुभन्दा अगाडि परमेश्वरले जब ठाउँ दिन्छौँ, अनि त्यो ठाउँमा चाहिँ नि परमेश्वरले लिमिटेड कुराहरूलाई पनि अनलिमिटेड गर्न सक्नुहुन्छ। संसारको कुरो त लिमिटेड छ। मैले एक दिन यसो भनेर बोल्दै थिएँ, 12 वर्षसम्म रगत बग्ने स्त्रीको कुरा, डक्टरहरूको लिमिटेड छ, लिमिटेसन छ। उहाँहरूले कोसिस गर्नुहुन्छ, गर्नुहुन्छ, अनि अन्तमा भन्छ उपरवालामै भरोसा गरौँ ल भन्छ, होइन? मेरो काइला दाइलाई प्रभुले उठाउने बेला त्यही भयो, राम्रो मान्छे होइन? प्रभुले जब उठाउने दिन आयो, डक्टरले हात छोडिदियो, 7जना डक्टरले। अनि मैले सोधेँ, डक्टर खासमा मेरो बिमारी कस्तो छ, राम्रो हुन्छ, सफल हुन्छ कि हुँदैन? उहाँले भन्नुभयो हामीले धेरै कोसिस गऱ्यौँ, अब उपरवालामा भरोसा गर्नु भने। अनि हाम्रोबाट चाहिँ सक्यौँ हामीले, सक्यौँ। अनि पैसा सकियो, डक्टरको उपचार सकियो, अब अन्तमा सबै कुरा सकिँदो रहेछ। भनेपछि मैले बुझेको पैसाको पनि लिमिटेसन हुन्छ। हेर्नुहोस् है, डक्टरको लिमिटेसन हुन्छ, संसारको हरेक कुरा लिमिटेड छ। आज मैले तपाईँलाई भनौँ, तर मलाई यसो भन्नु मनपर्छ, यो 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई नि कुनै वैद्यले निको पार्न सकेको थिएन भनेपछि संसारको लिमिट सकेको होइन? तपाईँलाई कस्तो लाग्छ? कुनै वैद्यले निको पार्न सकेको थिएन, उसले खर्च गरेर पनि सबै कुरो सिद्ध्याएपछि अब उसको आशा, उसको अन्तिम विकल्प भनेको मृत्युलाई पर्खिनु, अनि ऊ मर्नु बाहेक केही पनि थिएन। तर मलाई मजा लागेको ऊभित्र एउटा यस्तो रेभुलेसन थियो, यो स्त्रीभित्र नि ऊ एउटा यस्तो प्रकाश जन्मियो कि त्यो प्रकाश चाहिँ के हो भन्दै गर्दा संसारको हरेक डक्टरको उपचारको लिमिट सिद्धियो, रुपियाँ पैसाको लिमिट सिद्धियो, सबै आशा भरोसा कोसिस सबै संसारमा भएको लौकिक कुराहरूको लिमिट चाहिँ सिद्धियो। तर अब मैले एउटा कदम चाल्नुपर्छ, त्यो चाहिँ के हो भन्दै गर्दा अनलिमिटेड चाहिँ परमेश्वरको पुत्र येशू मात्रै हो। यदि म उहाँ भएकोमा गएँ भने, यदि मैले उहाँलाई छुन पाएँ भने म निको हुन्छु भन्ने प्रकाश चाहिँ यो स्त्रीभित्र थियो कि। अनि नभन्दा यो 12 वर्षसम्म रगत बगेको स्त्री चाहिँ कति कमजोर हुन्छ, कति दुर्बल हुन्छ, कति धेरै पहेँलिएको हुन्छ, अशुद्ध हो वास्तवमा भनेदेखिलाई त त्यो रगत बग्नु भनेको त अशुद्ध ठहरिनु हो। अनि कमजोर हुनु हो। त्यति मात्र होइन, उसको आशा छैन, रुपियाँ पैसा छैन, डक्टरले पनि उसलाई फ्याँकिदिएको छ, तर ऊ भित्रको प्रकाशले नि उसलाई यीशु कहाँ दौडायो। मलाई लाग्छ ऊ चाहिँ एउटा अचानक यस्तो रूपान्तरणभित्र प्रवेश गर्न लागेको छ। यो रूपान्तरण चाहिँ अलौकिक हो, सुपर नेचुरल रूपान्तरणभित्र पस्दै गर्दाखेरि चाहिँ म कल्पना गर्छु यो स्त्री चाहिँ यीशु भएकोमा जाँदै गर्दाखेरि नि कति धेरै गाह्रो चाहिँ भयो होला, जो चाहिँ कति धेरै कमजोर भएको स्त्री थियो। यो भिडमा चाहिँ यीशु भएकोमा जाने कोसिस गरेर अघि बढ्दै गर्दा यो स्त्रीलाई नि, दिदी म तपाईँलाई त्यो ठाउँसम्म पुर्याइदिन्छु भन्ने मान्छे पनि थिएन, दिदी म तपाईँलाई डोर्याउँछु भन्ने मान्छे थिएन। सायद यो स्त्रीलाई बरु थियो भनेदेखिलाई मान्छेले नागेर जाने मान्छे धेरै थियो, सायद थियो भनेदेखिलाई यो दिदीलाई कुल्चेर जाने मान्छेहरू धेरै थियो, यो दिदीलाई धकेलेर जाने मान्छेहरू धेरै थियो कि ऊ चाहिँ यीशु भएकोतिर बढ्दै गर्दा नि उसलाई पुर्याइदिने मान्छे पनि थिएन, उसलाई डोर्याउने मान्छेहरू थिएन। ऊ पहेँलीको अवस्था, उसको जिन्दगीको आशाहरू, संसारको सबै लिमिटेड कुराहरू चाहिँ सिद्धिएको स्त्री हो, तर ऊ चाहिँ अनलिमिटेड कुराहरूका सुपर नेचुरल ट्रान्सफर्मेसनतिर ऊ जब बढ्दै थियो बढ्दै थियो, अचम्म लाग्छ यो स्त्रीले नि यीशुलाई अलिकति छुएको छ, यीशुको वस्त्रलाई छुएको छ। हेर्नुहोस् है, अनि जब यीशुको वस्त्रलाई छुन्छ नि, अनि त्यो समयमा चाहिँ यीशु ख्रीष्टको शरीरबाट शक्ति निस्केको अनुभव गर्दै गर्दा मलाई कसले छुयो भन्दै गर्दा यो स्त्री यति धेरै लुकेको छ, यति धेरै लुकेको छ कि यो स्त्रीको माइन्डमा के आयो होला, मैले यीशुलाई छोएर अशुद्ध बनाइ पठाएँ नम्बर एक त, अनि मैले छुनु हुँदैन थियो, मैले यीशुलाई छोएर गल्ती गरी पठाएँ, ऊ लुक्दै थियो। तर पनि यीशुले भन्नुभयो कसैले मलाई छुएको छ, कसैले मलाई छुएको छ, यो स्पर्श चाहिँ यो अचम्मको छ, अलौकिक छ, अनि म मेरो शरीरबाट अलौकिक शक्ति निस्किएर गयो। अनि भन्दै गर्दा यो स्त्रीले आफूले आफूलाई लुकाउन नसक्दै गर्दा चाहिँ मैले छुएँ। उसले सोचेको थियो होला कि यीशुलाई छुँदै गर्दा मैले अशुद्ध तुल्याएँ भनेर यीशुलाई, तर वास्तवमा अशुद्ध तुल्याएको होइन, तर उसको जिन्दगीमा चाहिँ अनलिमिटेड कुराको रूपान्तरण भइराखेको थियो। हेर्नुहोस् है, त्यो अनलिमिटेड कुराको रूपान्तरण भइराखेको थियो। अनि उसले उसको जीवनमा चाहिँ एउटा अनलिमिटेड सुपर नेचुरल हिलिङलाई चाहिँ उसले आफ्नो जीवनमा रिसिभ गरिराखेको थियो। अनि यो स्त्रीको जीवनलाई हामीले हेऱ्यौँ भने यति धेरै शक्तिशाली गवाही यो स्त्रीको जीवनबाट हामीले पाउँछौँ। मैले तपाईँलाई यो कुरा किन भन्दैछु भन्दै गर्दा नि, जब यो स्त्रीले नि त्यो हदसम्म डक्टरलाई उसले समय दिएको थियो, स्थान दिएको थियो, पैसा रुपियाँमा उसले भरोसा परेको थियो, बिचरा कोसिस थियो, तर अन्तमा चाहिँ उसले जब प्रभुलाई स्थान दियो, प्रभुलाई ठाउँ दियो नि, परमेश्वरको निर्देशनभित्र जब यो स्त्री पसिगयो, उसको जीवनमा अनलिमिटेड र उसको जीवनमा सुपर नेचुरल आयामले अनि त्यो रूपान्तरणले चाहिँ ठाउँ ओगट्न सुरु गर्यो। यो स्त्री मात्र होइन, बाइबलमा धेरै छ जोहरूलाई चाहिँ परमेश्वरको निर्देशनभित्र जिउँदै गर्दाखेरि चाहिँ प्रभुले कति ठुल्ठुलो अद्भुत काम गर्नुभएको छ। मैले हिजो अस्ति स्कुल अफ डेलिभरेन्समा त्यो पाम सन्डेको एउटा सानो मेसेजलाई यसो भनेर बोलेँ, यीशु ख्रिस्टले चाहिँ चेलाहरूलाई भन्नुभयो तिमीहरू गाउँमा जानु, अनि गाउँमा गएर चाहिँ तिमीहरूले एउटा गोठमा चाहिँ बछेडासँग एउटा गधालाई भेटाउँछौ, अनि त्यसलाई खोल्नु, अनि सोध्यो भने चाहिँ भन्नु मालिकलाई जरुरत परेको छ भनेर, होइन? अनि मैले यसो भने, हाम्रो परमेश्वर त छुटकारा दिने परमेश्वर हो। जसरी यो डुङ्गा चाहिँ किनारबाट चाहिँ परमेश्वर हटाउँदै हुनुहुन्छ नि, एउटा बाँधिएको गधालाई पनि नि बाँधेको अवस्थाबाट प्रभुले छुटकारा गर्न लाग्नु भएको थियो। अनि आन्सर दिएर पठाउनु भएको थियो। यो छुटकारा गर्दै गर्दा धेरैले सोध्छ, छुटकारा हुँदै गर्दाखेरि धेरैले प्रश्न गर्छ, त्यति बेलाको उत्तर पनि दिएर पठाउनु भएको थियो, किनभने परमेश्वरलाई यसको जरुरत छ, यीशुलाई मालिकलाई यसको जरुरत छ। जस्तो फुकाउँदै थियो नि, फुकाउँदै गर्दा चाहिँ के भयो भन्नुहुन्छ भन्दै गर्दा सोध्यो, के गरेको यो, के गरेको? अनि तिनीहरूले जवाब दियो, मालिकलाई यसको जरुरत छ। अनि त्यो छुटकारा त त्यो गधाको योग्यता थियो भने, त्यो गधाको क्षमता थियो भने नि त्यही गोठमा बाँधेर मोल दिनु, मालिकको काम गरिदिनु, अरू केही पनि थिएन। उसको मालिकको क्याप्टिभिटीमा, मालिकको एउटा के भनौँ सेवक भएर बस्नुपर्ने त्यो गधाको एउटा स्थिति थियो। तर नि यीशुले त्यो बाँधिएको अवस्थाबाट जब छुटकारा गर्नुभयो, छुटकारा पछि के हुँदो रहेछ भन्दै गर्दाखेरि चाहिँ नि तपाईँ र मेरो जीवनमा पहिलो काम चाहिँ परमेश्वरको सेवा गर्नु रहेछ। त्यो गधा छुटकारा भएर चाहिँ बाँधेको अवस्थाबाट छुटकारा भएर चाहिँ नि यीशुलाई बोकेर सेवा गर्यो, होइन? यीशुलाई बोकेर सेवा गर्यो। अब यो अवस्थामा यो डुङ्गालाई हामीले हेर्दै गर्दाखेरि नि डुङ्गाले जस्तो परमेश्वरको निर्देशनलाई मानेर त्यो किनाराबाट छुटकारा भयो नि यीशुलाई बोक्न सुरु गर्यो, यीशुले ठाउँ पाउनुभयो। अनि जब हामीले यीशुको लागि उहाँको छुटकारालाई पाएर यीशुको लागि उहाँको निर्देशनलाई मानेर जिउँदै गर्दा यीशुको लागि हुन्छ भने नि त्यहाँनिर अनलिमिटेड कुरा, सुपर नेचरल कुरा अवश्य पनि हुन्छ। तर कोही कोही बेला चाहिँ हामी परमेश्वरको निर्देशनलाई पनि नमान्ने, छुटकारा भइसकेपछि फेरि अर्कै कुरा गर्ने बानी हुन्छ नि त, होइन? पत्रुसको सासु आमालाई तपाईँले हेर्नुहोस् न, पत्रुसको सासु आमा ज्वरोले हन्ती थलिएको थियो मत्ती 8 अध्यायमा। अनि यीशु ख्रीष्ट जानुभयो, देख्नुभयो। मैले त यसो भनेर बोलेको छु, यीशुको उपस्थिति चाहिँ नि देख्ने हो है भनेर बोलेको छ। त्यही घरमा भएको पत्रुस जसले चाहिँ सासु आमाको अवस्था र परिस्थितिलाई देखेको थिएन, तर नि यीशुको उपस्थिति चाहिँ त्यो घरमा जाँदै गर्दा नि नभनिकन पत्रुसको सासु आमाले पोल पनि सुनाउनु पाएन, गुनासो पनि पोख्नु पाएन। यीशु मेरो ज्वाइँ साहबले एउटा सिटामल पनि लिएर दिँदैन मलाई भन्नु त पाएन। हो, कहाँ छ यति बेला ज्वाइँलाई म यस्तो हन्ती ज्वरोले थलिएको थाहा छैन भन्ने डाइलग हान्नु पाएन। यीशुले देखि त हाल्नुभयो। आज मलाई यसो भन्नु मनपर्छ, जब यीशुलाई ठाउँ दिन्छौँ नि यीशुले देख्न सुरु गर्नुहुन्छ है हाम्रो अवस्था। कोही बेला एउटै खाटमा सुत्ने व्यक्तिले हाम्रो अवस्थालाई नदेख्ला, एउटै भाँडामा पाकेको भोजन खानेले हाम्रो स्थिति र परिस्थितिलाई नदेख्ला, तर तपाईँ र मलाई निर्देशन दिनुहुने अलौकिक परमेश्वरले भन्नुभन्दा अगाडि नै हाम्रो अवस्था र परिस्थितिलाई देख्नुहुन्छ।
Yes, amen.
देख्नु मात्रै भयो होइन, देख्नु मात्रै भयो होइन कि यीशुले मत्ती 8 अध्यायको 15 पदमा गएर नि त्यो स्त्रीलाई छुनु पनि भयो। अनि जस्तो छुनुभयो त्यति नै बेला यो स्त्रीलाई चाहिँ ज्वरोले छोड्यो भन्छ। अनि साह्रो मिठो कुरा पनि लेखेको छ, यो स्त्रीले उठेर चाहिँ यीशुको सेवा गरे भन्छ। उसले छुटकारा भइसकेपछि चाहिँ यहाँनिर दुईवटा पार्ट छ, यीशुको पनि पार्ट छ। यीशुले देख्नुहुन्छ, यीशुले छुनुहुन्छ, यीशुले छुटकारा गराउनुहुन्छ, किनाराबाट पनि प्रभुले झिक्नुहुन्छ, हाम्रो लिमिटेड ठाउँबाट अनलिमिटेड ठाउँमा पनि पुर्याउन सक्नुहुन्छ। यो यीशुको पार्ट हो। तर अर्को कुरा चाहिँ नि हाम्रो पार्ट चाहिँ जब छुटकारा हुन्छौँ, जब निको हुन्छौँ, हामी स्वतन्त्र हुन्छौँ, यीशुको लागि हामीले यीशुको महिमा हुने कुरा गर्नुपर्छ। यो स्त्रीले पनि निको भएर चाहिँ यीशुको सेवा गरे भन्छ, होइन? यीशुको सेवा गरेको छ। धेरै व्यक्तिहरू, जो व्यक्तिहरू अनि यो यीशुको सेवा गर्दै गर्दाखेरि चाहिँ धेरै प्रकारको चुनौतीहरू आउँछ। हामी छुटकारा हुँदै गर्दा प्रश्नहरू आउँछ। मैले हिजो अस्ति मात्रै पास्टर तीर्थकामा एउटा शब्द वचन बोलिराखेर आएँ, त्यो चाहिँ 18 वर्षसम्म कुप्रो परेको स्त्री, 18 वर्षसम्म कुप्रो परेको स्त्रीलाई नि जब यीशुले नि विश्राम दिनमा चाहिँ छुएर निको पार्नु भएको थियो, यसो भनेर लेखेको छ, सभाघरका शासकहरू क्रोधित भयो भनेर लेखेको छ। 18 वर्षसम्म कुप्रो पर्दा चाहिँ खुसी थियो, तर ऊ जब छुटकारा भएर खडा भयो नि रिसायो अरे, शासकहरू रिसायो अरे। तपाईँ र म खडा हुँदै गर्दा संसार रिसाउँछ है। तपाईँ र म खडा हुँदै गर्दा नि मानिसहरू कोही कोही बेला रिसाउन सक्छ, तर त्यति बेला तपाईँ र म चित्त दुखाउनु हुँदैन, किनभने परमेश्वरलाई बोकेको जिन्दगीले उनीहरू रिसाएको भन्दा धेरै आशिष परमेश्वर हाम्रो जिन्दगीमा सप्लाई गर्न सक्नुहुन्छ। एउटा ढोका बन्द भयो भने प्रभुले हजारौँ ढोका खोल्न सक्नुहुन्छ। एउटा व्यक्ति तपाईँको विरुद्धमा उठ्यो भने तपाईँको पक्षमा लाखौँ मान्छेलाई प्रभुले निर्माण गर्न सक्नुहुन्छ है। त्यो व्यक्तिहरू आज तपाईँ यो हलमा हुनुहुन्छ जसको जीवनमा सायदै दुईजना व्यक्तिले तपाईँलाई खेदो गर्यो होला, सायदै तपाईँको जीवनलाई लखेट्यो होला सायदै, तर परमेश्वरले तपाईँको लागि 2000 जना मानिसहरू खटाइदिनु भएको छ। तपाईँ खडा हुँदै गर्दा सायदै नरमाउने मानिसहरू होला, तर परमप्रभु परमेश्वरले हुनसक्छ तपाईँ खडा हुँदै गर्दा दुईजना मान्छेलाई मजा लागेन, तर तपाईँ खडा हुँदै गर्दा हजारौँ हजारौँ मान्छेले तपाईँको लागि नि पर्खेको छ, जो व्यक्तिहरू चाहिँ खुसीले गदगद भएको छ। हेर्नुहोस् है। अनि त्यो खडा भएको स्त्रीको कुरा सायद अहिले नगरौँ, लामो छ, म त्यतातिर नजाउँ, निर्देशनमा फर्केर जाँदैछु। अनि हाम्रो परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ यस्तो अलौकिक रूपान्तरण गर्न सक्नुहुन्छ भनेको नि, अलौकिक रूपान्तरण गर्न सक्नुहुन्छ। सायद समय मिल्यो भने म यो स्त्रीको कुरा भरेतिर गर्छु। अनि मैले तपाईँलाई भन्नु खोज्दै गरेको छु, अब यो निर्देशनलाई मान्दै गर्दा चाहिँ के भयो त, यीशुले जब ठाउँ पाउँछ, अनि यीशुले ठाउँ पाइसकेपछि चाहिँ अलौकिक कुराहरू चाहिँ सुरु हुन्छ नि हाम्रो जीवनमा। अलौकिक कुरा हाम्रो बुद्धिले होइन, ज्ञानले होइन, तर उहाँले हाम्रो जीवनबाट अलौकिक कुराहरूलाई सुरु गर्नुहुन्छ। अनि हामी कुन ठाउँमा छौँ त्यो चाहिँ इम्पोर्टेन्ट हो, फरक कुरा। हामी कुन ठाउँ, आज बिहान मात्रै मैले तिनवटा ठाउँ मैले मेरो हतार हतार मैले मेरो नोट्स यहाँनिर बनाउँदैछु। अब भाइ सन्तोषलाई मैले अघि भन्दै थिएँ हाम्रो प्लेसको कुरा मैले अचानक आयो अघि बिहान, हामी कहाँ छौँ भन्ने कुरा। इजरायलीहरू चाहिँ तिनवटा ठाउँमा थियो अरे। किनकि इजरायलीहरू भएको ठाउँ चाहिँ कुन थियो भन्दै गर्दाखेरि चाहिँ नि, अनि यस्तो ठाउँ थियो, अनि जुन ठाउँ चाहिँ नि पर्याप्तै नहुने, क्राइसिसको ठाउँ। मिश्रमा चाहिँ उनीहरू पर्याप्त प्रशस्तताको ठाउँमा थिएन है। अनि उनीहरू चाहिँ एक छाकको लागि पनि नि फिरौनलाई हेर्नु पर्थ्यो होइन, एक छाक पनि उनले दियो भने चाहिँ खानु पाउँथ्यो, किनभने मिश्र चाहिँ पर्याप्त नभएको ठाउँ हो, इन्सफिसियन्ट प्लेस हो त्यो त। अनि परमेश्वरले चाहिँ त्यो ठाउँबाट निकाल्ने यस्तो उहाँको योजना थियो। मोसालाई निर्देशन दिएर पठाउनु भयो अनि भन्नुभयो, जा गएर तैँले तिनीहरूलाई निकाल त्यो ठाउँबाट। निर्देशन भनिदिनुहोस् न।
मोशा चाहिँ त्यो निर्देशनमा जब गयो, किनभने परमेश्वरलाई थाहा थियो त्यो ठाउँमा बस्दै गर्दा यिनीहरू पर्याप्त छैन, त्यो ठाउँमा बस्दै गर्दा यिनीहरूको जिन्दगीमा चाहिँ भरपेट खानु पाएको छैन, त्यो ठाउँमा बस्दै गर्दा यिनीहरूले आनन्दको उपभोग गर्नु पाएको छैन, त्यो ठाउँमा बस्दै गर्दा यिनीहरूको जिन्दगीमा चाहिँ प्रशस्तता छैन, निराश छ, यिनीहरू बन्धनमा छ, यिनीहरूको जिन्दगीलाई गाह्रो छ। कतिजनाको लागि त यही ठाउँ ठिक छ होला, तर पनि उनीहरूको सोचाइ मात्रै हो, योभन्दा पनि खतरनाक ठाउँ चाहिँ मैले यिनीहरूको लागि बन्दोबस्त गरेको छु। प्रभुले ट्रान्सफर्म गर्न लाग्नु भएको थियो। अनि त्यो पर्याप्त नहुने ठाउँबाट जब उहाँले निकाल्नुभयो मोशाको माध्यमबाट, अनि उनीहरू चाहिँ जब विल्डरनेसमा आयो, मरुभूमिको ठाउँमा जब यिनीहरू आयो, अनि त्यो ठाउँमा चाहिँ बल्ल तल्ल पुग्ने चाहिँ भयो। बल्ल तल्ल भनिदिनुहोस् न, जस्ट इनफ भनिदिनुहोस् न। बल्ल तल्ल भनेको चाहिँ जस्ट इनफ होइन। अनि त्यो जस्ट इनफ कस्तो थियो भन्नुहोस् त? मरुभूमिको ठाउँबाट यिनीहरूलाई भोक लाग्दै गर्दाखेरि चाहिँ परमेश्वरले के झारिदिनु भएको थियो? मन्ना झारिदिनु भएको थियो। मन्ना भनेको चाहिँ जस्ट इनफ मात्रै हो नि त। बटुलेन मिठो भयो, भोलि पनि यही बजाउँ चाहिँ नहुने, बटुल्यो कि भोलि कुइता हाल्ने, बल्ल तल्लको ठाउँ। परमेश्वरको योजना चाहिँ नि तपाईँ र म पर्याप्त नहुने ठाउँमा, इन्सफिसियन्ट प्लेसमा मात्रै राख्ने पनि होइन, जस्ट इनफको ठाउँमा राख्ने पनि होइन परमेश्वरको योजना। इजरायलीहरूको लेभल चाहिँ कहाँदेखि कहाँ आइपुग्यो भन्दै गर्दा बल्ल तल्ल पुग्ने ठाउँ थियो, तर उनीहरू चाहिँ सरी उनीहरू पर्याप्त नहुने ठाउँमा थियो, तर बल्ल तल्ल पुग्ने ठाउँमा, जस्ट इनफको ठाउँमा चाहिँ आइपुग्यो। अनि कतिजना चाहिँ त्यहाँदेखि उता जानु पाएन, किनभने धेरैजना मरेको छ त्यहाँनिर, होइन? क्रिस्चियन लेभल पनि यस्तै हुन्छ, कोही कोही बेला क्रिस्चियन लेभल चाहिँ नि पर्याप्त नहुने, कहिले पनि खुसी नहुने क्रिस्चियन देख्नु भएको छ? कहिले प्रभुलाई पाएर पनि प्रभुलाई पनि डाउट गरिबस्ने क्रिस्चियन जिन्दगी। यो भित्र चाहिँ हामीले धेरै कुराहरू चाहिँ गर्न सक्छौँ। र आज म तपाईँलाई यो इन्करेज गर्दैछु कि परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ नि पर्याप्त नहुने जिन्दगीमा पनि होइन, बल्ल तल्ल पुग्नेमा पनि होइन, तर परमप्रभु परमेश्वरले चाहिँ तपाईँलाई मलाई प्रशस्तता मोर देन इनफको ठाउँमा चाहिँ राख्न चाहनुहुन्छ। त्यो चाहिँ नि अलौकिक रूपान्तरण हो, त्यो चाहिँ सुपर नेचरल ट्रान्सफर्मेसन हो। जुन ठाउँमा चाहिँ नि परमप्रभुले अलौकिक काम गर्नुहुन्छ त्यो चाहिँ ग्लोरीको लेभल हो, महिमाको आयाम हो त्यो चाहिँ। अनि हामी दाउदलाई हेर्नुभयो भने नि दाउद चाहिँ अभिषेकको आयाममा जिउँदै गर्दा सिंहसँग फाइट खेलेको छ, होइन? जित्नु त जित्यो, तर फाइट खेलेर जितेछ भनिदिनुहोस् न। जित्नु त जितेछ, तर अब कति गल्यो उसलाई थाहा होला नि, होइन? चिउडामा समाउँदा कुट्दा सानो फाइट गर्नु पर्यो। फेरि अर्को व्यक्तिले पनि सिंहसँग, दाउदलाई हेर्नुभयो भने जित्नु त जित्यो, ऊ अभिषेकमा जिउँदै गर्दाखेरि चाहिँ यो मान्छेले चाहिँ नि फाइट गरेर जित्यो सिंहलाई। तर दाउद चाहिँ जब दानियल चाहिँ जब सिंहको खोरमा थियो नि, उसले एक थप्पड पनि हिर्काउनु परेन, अनि उसको जित अर्कै मजाको जित थियो। अनि त्यो जित चाहिँ कस्तो कारणले गर्दा, कुन प्रकारले भयो भन्दै गर्दा त्यो चाहिँ महिमाको जित थियो। हात उठाउनु पनि परेन, ए मलाई नहेर भन्नु पनि परेन, बोल्नु त परेन। कस्तो यो महिमाको जित होइन, महिमाको यो ग्लोरियस भिक्ट्री हो। अनि मैले आज तपाईँलाई भन्नु खोजेको चाहिँ दाउदले त्यो दिन सिंहलाई जितेको हो, अभिषेकमा जिउँदै गर्दा फाइट गर्यो उसले, ठिकै छ, किनभने अभिषेक बोकेर हिँड्दै थियो नि त ऊ। तर दानियलले चाहिँ नि ग्लोरीमा भएको कारणले गर्दा फाइट खेल्नु पनि परेन। यो चाहिँ मोर देन इनफ हो, जस्ट इनफ होइन। परमेश्वरले प्रभुको छोराछोरीहरूलाई चाहिँ अब त्यो सुपर नेचरल रिलममा, त्यो सुपर नेचरल, त्यो अलौकिक रूपान्तरणमा नि परमेश्वर मण्डलीहरूलाई ट्रान्सफर्म गर्दै हुनुहुन्छ। तर एउटै फरक चाहिँ के छ भन्दै गर्दा नि उहाँ त्यो अलौकिक परमेश्वर, मिराकल गर्ने परमेश्वरको निर्देशनभित्र जब तपाईँ म पछि जान्छौँ, तपाईँ र मेरो जिन्दगीमा यो कुराहरू, उहाँको महिमाको कुरा चाहिँ सुरु हुन्छ। अब अर्को कुरा मैले निर्देशनको अर्को पार्ट पनि भन्नुपर्छ। अब यो कुरा त एकछिनमा भरैतिर मैले कोट्याउनुपर्छ, एक दुईवटा मैले थाँतीमा राख्दै गएको छु। अनि यहाँनिर दोस्रो निर्देशन पनि पढौँ न। पहिलो निर्देशन त पढिगयौँ। पहिलो निर्देशन मान्दै गर्दा यीशुले के पाउनु भयो अरे? अझै भनिदिनुहोस् न। त्यो डुङ्गा हटा भन्ने निर्देशन चाहिँ जब यीशुले दिनुभयो नि, सिमनले जब हटायो नि, त्यो डुङ्गा निर्देशनलाई मानेर हटाउनु साथ त्यहाँ के भयो अरे? को बस्नुभयो? यीशु बस्नुभयो। अनि हामीले अघि यसो भनेको छौँ, हामीले उहाँको निर्देशनलाई मान्यौँ भने नि हाम्रो जीवनमा उहाँलाई ठाउँ दिन सक्छौँ र उहाँको लागि ठाउँ तयार हुन्छ। We made a room for God. कुरा बुझ्यौँ नि? हामीले उहाँको लागि जग्गा बनाउँदै गरेको हुन्छ। उहाँको निर्देशनलाई मान्नु भनेको चाहिँ नि आज्ञा पालन मात्र होइन, उहाँको लागि जग्गा पनि बनाउँदै गरेको हुन्छ। र उहाँ बसिसकेपछि के के हुन्छ भन्ने कुरा भनिरहँदा त म ढिलो भएको अहिले हो, मुख चिलायो अनि भन्दै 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 गएको दानियलसँग पुगेर फर्किँदा अलिक ढिलो भयो।
उहाँको निर्देशनलाई मानेपछि उहाँले जब ठाउँ पाउँछ नि, उहाँले ठाउँ पाएको जिन्दगीमा नि, मैले तपाईँलाई भने जसो तसो मात्रै होइन, अलौकिक प्रशस्तताभित्र परमेश्वरले हामीलाई निर्माण गर्न सुरु गर्नुहुन्छ, अनलिमिटेड भित्र लानुहुन्छ, सुपर नेचुरल आयामभित्र लानुहुन्छ। र हामीले चेक गरौँ न भनेको नि, हामी चाहिँ कुन ठाउँमा छौँ, होइन? पर्याप्त नहुने ठाउँमा छौँ कि बल्ल तल्लको ठाउँमा छौँ कि प्रशस्तताको ठाउँमा जिउने आनन्दको क्रिस्चियन जिन्दगीमा छौँ। हेर्नुहोस्, कोही बेला हामीले चेक गर्नुपर्छ, हाम्रो ठाउँ हुन्छ, स्तर हुन्छ, म कुन ठाउँको हो, कुन जग्गामा पुगेको छ मेरो आत्मिक जीवन। तर त्यो जीवनले चाहिँ त्यो प्रशस्तताको अनुभव गर्दै गरेको हुन्छ जुन ठाउँभित्र चाहिँ नि तपाईँ र मैले परमेश्वरलाई निर्देशन मानेर उहाँको लागि हामीले जग्गा दिएका हुन्छौँ। हिजो मात्रै हामीले साह्रो मजाको शक्तिशाली प्रभुको डेभिड हगिनको कुरा हामीले सुनिराखेको थियौँ। उहाँ त वचन बोल्दा बोल्दै मह खान्छ भनेर, होइन पिटर सर, मह खानुहुन्छ अरे। किन भन्दै गर्दा नि प्रभुले मह दिएको, अब अरूले त देख्दैन, उसले खाँदै गर्दा थुक निल्दै बसाइ त हो नि, अब नदेख्ने त के र, होइन? देख्ने चाहिँ खाने हो। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ नि, तपाईँ र मेरो जीवनमा परमेश्वरको निर्देशना मान्दै गर्दा तपाईँ र म चाहिँ त्यो अलौकिक दुनियाँभित्र जब तपाईँ र म पसिगएका हुन्छौँ नि, प्रभुले हाम्रो जीवनमा अचम्मको कुराहरू गर्दै हुनुहुन्छ। अब 4 पदमा म दोस्रो निर्देशनलाई पढ्छु। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। अर्को निर्देशन भनिदिनुहोस् त, अर्को निर्देशन मात्रै भनिदिनुहोस् न। त्यो अर्को पहिलो चाहिँ डुङ्गा हटाऊ, दोस्रो निर्देशन चाहिँ के रहेछ भन्दै गर्दाखेरि चाहिँ गहिरोतिर लगेर माछा पक्रिनलाई जाल हान्नु, यो पनि दोस्रो निर्देशन हो नि त। पहिलो चाहिँ डुङ्गा हटाउने हो, अनि दोस्रो चाहिँ जाल हान्ने हो, गहिरोतिर लाने हो। हेर्नुहोस् त, अनि हाम्रो जीवनमा नि कोही कोही बेला हाम्रो पहिलो निर्देशनमा हामी कोही कोही बेला गाह्रो भएको अवस्थाहरू हुँदा नहुँदै पनि परमेश्वरको लागि जब हामीले ठाउँ दिन्छौँ, त्यो निर्देशनलाई हामी मान्छौँ नि, अनि प्रभुले चाहिँ फेरि त्यत्तिकैमा राख्नुहुन्न। उहाँ जस्ट इनफ होइन, उहाँ मोर देन इनफ है। ठाउँको कुरा गर्दैछु मैले तपाईँलाई। अनि उहाँले भन्नुभयो अब गहिरोतिर लगेर जाल हान्नु, यो दोस्रो निर्देशन हो, होइन? अनि हामीलाई चाहिँ परमेश्वरले धेरैचोटि त्यो किनारबाट चाहिँ गहिराइमा लान चाहनुहुन्छ। प्रार्थनाको गहिराई, सम्बन्धको गहिराई, उहाँलाई इमान्दारिताको गहिराई, पूर्णताको गहिराईभित्र जब तपाईँ र म प्रवेश गर्न सुरु गर्छौँ नि, अनि गहिराइमा चाहिँ बहुमूल्य कुराहरू हुन्छ। म त यसो भन्छु, परमेश्वरको वचन चाहिँ यस्तो समुद्र हो जहाँनिर चाहिँ बहुमूल्य मोतीहरू लुकेको हुन्छ। जति धेरै परमेश्वरको वचनको गहिराइमा डुब्छौँ नि, बहुमूल्य मोतीहरू भेटाउन सक्छौँ। अनि परमेश्वरको वचनको गहिराइमा डुब्ने व्यक्तिले चाहिँ आफ्नो भविष्य र फ्युचरलाई चाहिँ निधारले हेर्दैन, भाग्यले हेर्दैन, परमेश्वरको वचनको आँखी झ्यालबाट च्याएर हेर्छ, उज्जवल देख्छ। छैन होला भलाई, रित्तो होला, तर पनि उसले देख्छ परमेश्वरको वचनको आँखी झ्यालबाट। हेर्नुहोस् है, त्यो कारणले गर्दा गहिराइमा हान, प्रार्थनाको गहिराई, सम्बन्धको गहिराई, जिन्दगीको इमान्दारिताको गहिराईभित्र जब तपाईँ र म पस्न सुरु गर्छौँ, अब के भयो त भन्दै गर्दाखेरि चाहिँ यो निर्देशनलाई मान्दै गर्दा पत्रुसले 5 पदमा भन्छ, तर सिमोनले भने, गुरुजी हौ, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेका छैनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। निर्देशन मान्नु आँटेछ है भनिदिनुहोस् त। त्यति मन त लागेको छैन, तर मैले भनिदियो, मैले रातभरि जाल हानेर त पाएको छैन, कहाँ हुन्छ, हुँदैन भनेन उसले। तर एउटा कुरो चाहिँ भने रातभरि जाल हानेर पनि पाइएन, तर पनि म तपाईँको निर्देशन अनुसार हानिदिनेछु, तपाईँको वचन अनुसार म हानिदिनेछु। ऊ रित्तो, ऊ खाली भए तापनि परमेश्वरको निर्देशनभित्र चाहिँ यो मान्छे आउने मान्छे रहेछ क्या। परमेश्वरको निर्देशनमा आएर ल म हानिदिन्छु भन्नु चाहिँ ठुलो कुरा हो है। परमेश्वरले तपाईँलाई मलाई जुन आयाममा, जुन आयामको गहिराइमा, जुन लेभलमा परमेश्वरले तपाईँलाई मलाई बनाउन चाहँदै हुनुहुन्छ नि, प्रभु लु म बनिन्छु, हिजो भएन तर हुन्छ, तपाईँमा म भरोसा पर्छु भनेर हामीले एक कदम चाल्यौँ भने परमेश्वरले हाम्रो लागि 10 कदम चाल्नुहुन्छ। तर कोही कोही बेला चाहिँ हामीले त्यो एक कदम पनि चाल्नु गाह्रो हुन्छ। अब यहाँनिर चाहिँ सिमोनले एक कदम चाल्दैछ। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। हेर्नुहोस् है, अनि तपाईँ र मैले परमेश्वरको निर्देशनलाई मान्दै गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दै गर्दाखेरि चाहिँ नि हाम्रो जीवनको आयाम बदलिँदो रहेछ। परमेश्वरको के भन्छ निर्देशनलाई मान्दै गर्दा नि हाम्रो लेभल बदलिँदो रहेछ। यो लेभल चाहिँ कसरी बदल्यो भन्नुहुन्छ भन्दा किनारदेखि चाहिँ गहिराइसम्म पुगिसकेको छ होइन। जब तपाईँ र मैले नि परमेश्वरको निर्देशनलाई मान्छौँ नि, ठाउँ मात्रै तयार पार्दै गरेको हुँदैन उहाँको लागि, तर हाम्रो लेभल पनि बदलिँदै गरेको हुन्छ। किनभने अब यो डुङ्गा चाहिँ नि गहिराइसम्म पुगिसकेको छ। अब यो डुङ्गाले जाल हान्न लाग्दैछ, किनभने यो चाहिँ उसको लेभल हो। क्रिस्चियन जिन्दगीको लेभल त्यति बेला बदलिन्छ जब हामीले उहाँको निर्देशनलाई मान्न सुरु गर्छौँ। हेर्नुहोस् है, त्यो लेभल हुनसक्छ अपर्याप्तको हुनसक्छ बल्ल तल्ल होला, बल्ल तल्लदेखि प्रशस्तताको ठाउँमा पुग्नु हो भने उहाँको निर्देशनलाई मान्नै पर्छ। अब यो किनार भनेको एउटा लेभल हो, गहिराई भनेको अर्को लेभल हो। तपाईँ र मलाई परमेश्वरले यो स्कुलमा ल्याउनु भएको कारण चाहिँ नि हाम्रो लेभलमा अझै बढोत्तरी होस् भनिकन, हाम्रो लेभलमा अझै उन्नति होस् भनिकन, हाम्रो लेभलमा चाहिँ परमेश्वरले रूपान्तरण गरून् भनिकन परमेश्वरले हामीलाई ल्याउनु भएको चाहिँ हो भैया। उहाँको इच्छा चाहिँ यो छ। अनि यो लेभल बढ्दै गर्दा चाहिँ के हुँदो रहेछ? हामीले दुईवटा कुरा हेऱ्यौँ। उहाँको निर्देशना मान्दै गर्दा हामीले उहाँको लागि जग्गा बनाउँदै गरेको हुन्छौँ। दोस्रो कुरो, उहाँको निर्देशना मान्दै गर्दाखेरि चाहिँ नि हाम्रो लेभल बढ्दै गरेको हुन्छ। तेस्रो कुरा, उहाँको निर्देशना मान्दै गर्दा अब यो मान्छेले जाल हान्यो, अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। वाउ भनिदिनुहोस् न। जब हामीले तेस्रो कुरा नि उहाँको निर्देशनलाई मान्छौँ नि, मिराकल देख्न सुरु गर्छौँ। यो मिराकल होइन, हिजो रातभरि त्यही ठाउँमा हानेको भनेर गवाई दिँदैछ यो जिब्रोले, माछा पाइएन भन्दैछ। तर फेरि यहाँनिर चाहिँ यस्तो भयो अरे कि झन्डै झन्डै जाल फाट्यो अरे, झन्डै झन्डै डुङ्गा डुब्दैछ अरे। यो त मिराकल हो नि त, होइन? परमेश्वरको आश्चर्य कामलाई हेर्ने इच्छा छ भने हामीले उहाँको निर्देशनमा हिँड्नुपर्छ। प्रभुलाई चाहिँ हाम्रो निर्देशनमा हिँडाउनु भएन, नत्र भए त फेरि हामी प्रेसिडेन्ट, प्रभुलाई चाहिँ अर्कै बनाइदिन्छौँ है। हो, प्रभु प्रेसिडेन्ट हो भने नि यो जिन्दगीलाई चाहिँ उहाँको रेसिडेन्ट बनाउनुपर्छ। उहाँ बस्ने ठाउँ जग्गा जब हामीले दिन सुरु गर्छौँ, उहाँको निर्देशनलाई मान्न सुरु गर्छौँ नि, यस्तो आश्चर्य काम भयो अरे कि हिजो जुन ठाउँमा माछा पक्रेको थिएन नि त्यो ठाउँमा चाहिँ माछाले भरियो, जाल फाट्न लाग्यो, डुङ्गा डुब्न लाग्यो। परमेश्वरको वचनलाई अन्त गर्दै गर्दा सिटी बजिसकेको छ, हो, अन्त गर्दैछ। तपाईँको मन त्यहाँ पनि होला, अब के को निर्देशन, खानाको निर्देशनमा लागौँ न जस्तो लाग्दो होला, बाहिरबाट आइसकेको छ हो। तर अन्त गर्दै गर्दाखेरि चाहिँ म तपाईँलाई के भन्छु भने, जुन क्रिस्चियन जिन्दगीमा मिराकल छैन नि त्यो साह्रो सुक्खा जिन्दगी हो। क्रिस्चियन जिन्दगी चाहिँ मिराकलले भरेको जिन्दगी हो। खासमा मिराकल हुनुपर्छ। क्रिस्चियन जिन्दगी चाहिँ मिराकल छैन भने नि शैतान र परिस्थितिले हेप्छ। हरेक पल तपाईँ र मलाई चाहिँ परमेश्वरले बनाउँदै गर्दा आश्चर्यजनक रूपमा बनाउनु भएको छ। मिराकल हो, हामी चाहिँ आश्चर्य काम बोक्ने व्यक्तिहरू भएको कारणले गर्दा नि क्रिस्चियन जिन्दगी त मिराकलले भरेको जिन्दगी हो प्रिय। हिँड्दा डुल्दा बोल्दा हेर्दा गर्दा हरेक क्षेत्रमा मिराकल will take place. आश्चर्य कामले त्यो ठाउँको घटेको हुनुपर्छ है हाम्रो जीवनमा। अब यहाँनिर चाहिँ यस्तो आश्चर्य काम भयो जब यो निर्देशन माने। अब सबै पढि नबसौँ, अन्त गर्दैछु मैले, ल सबै पढि नबसौँ। तर यो निर्देशनलाई मान्दै गर्दाखेरि चाहिँ हिजोको दिनसम्म चाहिँ त्यहाँ माछा थिएन, र आजको दिन चाहिँ यति धेरै माछा पक्रिनु भनेको त आश्चर्य काम है। तर त्यति बेला सम्भव भयो जब उसले परमेश्वरको निर्देशनलाई मानेर जाल हान्थ्यो। ए मैले रातभरि हानेको छैन भनेर हेर्दैको भए आश्चर्य काम देख्नु पाउँथेन। आज धेरैजनाले आश्चर्य काम देख्नु नपाएको चाहिँ उहाँको निर्देशनमा नहिँडेर पनि हो, होइन? उहाँको निर्देशनलाई, उहाँको वचनको निर्देशनलाई विश्वास नगरेको कारणले गर्दा, उहाँमा भरोसा नपरेको कारणले गर्दा, उहाँको निर्देशनलाई नमान्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा मिराकल देख्न पाउँदैन। हिजो काना सरको विवाहको भोजमा निर्देशन यीशुले दिनुभएको थियो, घ्याम्पाभरि पानी भर, निर्देशन होइन यो, घ्याम्पामा पानी भर भनेर निर्देशन, ए दाँतमा सकिएको के पानी भरिरहनु भनिदिएको भए आश्चर्य काम हुन्थेन। तर पानी भर भन्ने निर्देशनलाई चाहिँ त्यो चाकरहरूले स्वाट्टै समात्यो, पानी भर्यो, अन्तमा त्यहाँनिर मिराकल भयो कि आश्चर्य कामको दाखमतलाई देख्न र खानु पायो। म तपाईँलाई इन्करेज गरिरहेको हुँ कि परमेश्वरको निर्देशनमा जब तपाईँ म हिँड्न सुरु गर्छौँ, सुपर नेचरल यो ट्रान्सफर्मेसन, अलौकिक रूपान्तरण त हाम्रो जिन्दगीमा पल पलमा प्रभुले देख्न दिनुहुनेछ। हामी त्यो भित्र पस्छौँ। तर अब हामी गएर खोज्छौँ, प्रभु तपाईँको निर्देशन के हो? म तपाईँलाई मेरो निर्देशनमा हिँडाउने होइन, म संसारको निर्देशनमा हिँड्ने होइन, म आफ्नो निर्देशनमा हिँड्ने होइन, तर तपाईँको निर्देशनमा म जब हिँड्न सुरु गर्छु अनि तपाईँको लागि म जग्गा बनाउँछु। त्यो जग्गा मात्रै बनेको हुँदैन, तपाईँको निर्देशनमा मान्दै गर्दा मेरो लेभल बदलेको भेटाउँछु। मेरो लेभल बदलेको मात्र होइन, तर मैले आश्चर्य कामलाई पनि यो आँखाले देख्न सक्छु। यस्तो आश्चर्य काम अरे कि त्यत्रो माछा पक्रिँदै गर्दाखेरि चाहिँ नि हिजो जुन ठाउँमा चाहिँ माछा थिएन त्यही ठाउँमा माछा देख्नु। हिजोको दिन तपाईँहरूमा हारेको थियौँ भने नि अब त्यही ठाउँमा प्रभुले हामीलाई हजारौँ विजय दिनुहुनेछ। हिजोको दिन तपाईँ मेरो जिन्दगीमा असफल भएको थियौँ भने नि अब प्रभुले त्यही ठाउँमा सफलता दिनुहुनेछ। यो चाहिँ सुपर नेचरल, यो अलौकिक हो, परमप्रभु परमेश्वरले गर्नुभएको कुरा हो। एउटै घटनाभित्र साथीले आफ्नो जीवनमा चाहिँ असफल प्रयास गर्दैछ, त्यही घटनाभित्र तपाईँलाई प्रभुले विजयमा डोर्याउन सुरु गर्नुहुनेछ। अनि तपाईँले सुन्नुभएको होला, पास्टर तीर्थले जहिले पनि भन्नुहुन्छ, त्यही पानीले चाहिँ नि मानिसहरूलाई डुबायो, तर त्यही पानीले चाहिँ नुहालाई बचाइदिएको हो, होइन? त्यही अनिकालले मानिसहरू मिश्रमा मरे, त्यही अनिकालले गर्दाखेरि चाहिँ मिश्रमा योसेफ चाहिँ त्यहाँको प्रेसिडेन्ट हुन पाएको हो, मन्त्री हुन पाएको हो। एउटै परिस्थिति किन नहोस्, तर त्यो परिस्थितिभित्र तपाईँ र मलाई परमेश्वरले फरक कुरा गर्नुहुनेछ। अनि यही मलाई मन परेको कुरा चाहिँ के हो? जाल फाटिएन, डुङ्गा डुबेन। यीशुलाई बोकेको जिन्दगी कहिले पनि डुब्दैन। आज भनिरहेको छु म तपाईँलाई, यीशुलाई बोकेको, यीशुलाई ठाउँ दिएको परिवार, यीशुलाई ठाउँ दिएको सेवाकाई कहिले पनि डुब्दैन है। धेरैले भन्छ, ए जाल फाट्यो, झन्डै झन्डै तेरो जिन्दगी फाटिएला, ए प्रभुको सेवा गरिरहँदा डुब्लास, प्रभुको सेवा गरिरहँदाखेरि तेरो नानीहरू बिजोग होला, कहिले पनि हुँदैन। म त यसो भन्छु, सेवाकै गर्छु भन्नेहरूलाई यो खालको डर नदेखाउनु। सेवाकै गर्छु भन्नेहरूलाई सेवाकै त फलामको चिउरा पो हो त कहिले पनि नभन्नु। त्यो त उहिलेको डाइलग पुरानो भयो, एक्सपायर भयो अब है। त्यो सेवाकै फलामको चिउरा भन्नु हुँदैन हामीले। त्यो फलामको चिउरा हो भने त्योभन्दा कडा चपाउने दाँत प्रभुले दिएको छ अरे। पास्टर तीर्थले भन्दै साह्रो खुसी लाग्यो मलाई। हेर्नुहोस् त, त्योभन्दा पनि कडा चपाउने दाँत परमेश्वरले दिनुभएको छ अरे। सेवाकै गर्दा डुब्दैन। म त्यो व्यक्ति हो, मैले प्रभुको सेवाकै गर्दै गर्दा डुबेन। अनि मेरो छोराले एउटा गवाई दियो, मैले किन सेवाकै गर्छु भनिस् भनेको त तपाईँहरूको जीवन र सेवाकाईमा प्रभुले गरेको मिराकल देखेर म छक्कै परेँ। योभन्दा पनि शक्तिशाली त्यो मिराकलहरू परमेश्वरले गर्नुभएको आश्चर्य कामहरूको जिज्ञासा भएको छ मलाई। अनि म पनि तपाईँहरूले गर्नुभएको प्रभुको सेवाकै म गर्छु भनेर हात उठाएँ त। हेर्नुहोस् त, सेवाकै गर्दा डुबेन त। आज म तपाईँलाई भनिराखौँ, सेवाकै गर्दा डुब्दैन। अनि यो कुन सेवाकै डुब्दैन भन्दै गर्दा चाहिँ जुन सेवाकाईमा परमेश्वरले बोकेको छ होइन, जुन डुङ्गामा परमेश्वरले बोकेको छ, फाट्दैन। हाम्रो नानीको भविष्य कुनै कस्तो माया लाग्दो हुँदैन। सबैभन्दा राम्रो स्कुलमा पढाउनु सकेँ त मैले प्रभुको सेवाकै गर्दै गर्दा। पास्टर प्रमोदले भन्यो होला, गीत गाएरै सिलगढीमा तिन तले बिल्डिङ बनायो भने म त को होला भने त उही रहेछ हो। उहाँले भने त गवाई भनेको मैले सुन्दै गएँ अस्ति कुनै कहाँ दुई ठाउँ उहाँले भन्नुभयो कि मजा लाग्यो। हेर्नुहोस् है, आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ नि, उहाँको निर्देशनमा हिँड्यौँ, परमेश्वरले हाम्रो लागि राख्नुभएको अलौकिक कुराहरू यति धेरै छ, आँखाले नदेखेको, कानले नसुनेको, मनमा नपसेको। प्रभु तपाईँलाई धन्यवाद, तपाईँको अनुग्रहको लागि, यो सेसनको लागि धन्यवाद। तपाईँले हाम्रो लागि राखिदिनु भएको अलौकिक कुराहरू छ। कुन ठाउँमा छौँ भनेर मूल्याङ्कन गर्नको लागि चाहिँ तपाईँले हामीलाई यो ठाउँमा ल्याउँदै हुनुहुन्छ र रूपान्तरण गर्दै हुनुहुन्छ। सबै कुरोको लागि महिमा यीशुको नाउँमा, आमेन, आमेन।
आमेन, आमेन। ल खानामा जानेछौँ, चाँडै आउनेछौँ।
मेरो घरानामा, मेरो पुस्ताहरूमा दुःख दिँदै थिइस् भने आजको दिन सधैँको लागि म तँलाई अन्त गर्दैछु। म येशूको रगतले किनिएको उहाँको सन्तान हो। म घोषणा गर्छु, अबदेखि मेरो जीवनमा कुनै प्रकारको श्रापहरू बस्न पाउँदैन। म आशिषित छु, छुटकारा भएको छु, निको भएको छु। मेरो परिवार, मेरो घराना छुटकारा भएको छ येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। येशूको रगत मेरो जीवनमा लाउँदैछु। येशूको रगत मेरो परिवारमा लाउँदैछु। हालेलुया। रेखा।
व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै वचनहरू सुन्नका लागि येशुको बचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।